मान्यवर सभामुख महोदय, आए दिन सडक दुर्घटनाका हृदय विदारक घटनाहरू घटिरहेका छन्। हिजो बिहान अन्दाजी 4 बजे मेरो निर्वाचन क्षेत्र देवदह नगरपालिका वडा नम्बर 9 का गङ्गा शर्मा पौडेल, गणेश खनाल र उहाँका धर्मपत्नी दीपा खनाल भारतको प्रयागराजमा चलिरहेको कुम्भ मेलामा स्नान गरेर फर्कँदै गर्दा भारतको आजमगढ जिल्लामा दुर्घटना हुन पुग्यो र उहाँहरूको दुःखद निधन भएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। सोही सवारीमा सवार रहेका देवदह नगरपालिका 9 नै बस्ने कोपिला पोखरेल, सुलभ पोखरेल, आविष्कार पराजुली, एम कलादेवी मगर उहाँहरू सख्त घाइते हुनुभएको छ। भारतीय नागरिक चालक हुनुहुन्थ्यो र उहाँ पनि सख्त घाइते भएको बुझिएको छ। उक्त दुर्घटनामा घाइते हुनुभएका सबैप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सरकारले समुचित र सहज ढङ्गले सम्पूर्ण उपचारको सुव्यवस्था मिलाउनका निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले यसमा सहजीकरण गरेको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसैगरी अध्ययनको क्रममा भारतको ओडिसामा रहेकी प्रकृति लम्साल उहाँको शङ्कास्पद मृत्यु भएको घटनाले अहिले नेपाल, नेपाली समाज, विद्यार्थी जगत त्यो तरङ्गित भएको छ। यसको तथ्यपरक ढङ्गले छानबिन हुन जरुरी छ। विद्यार्थीहरू त्यहाँ बडो दबावमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ।
मान्य।